एउटा नयाँ विषयवस्तु लिएर यहाँहरू माझ आएका छौँ। यहाँ खास गरी यो मौरीको वर्ग, मौरी चाहिँ कति वर्ग अथवा कति प्रकारका हुन्छन् र यसको कार्य विभाजन के कस्तो हुन्छ भन्ने विषयमा यहाँहरूलाई थप जानकारी लिएर यहाँ आएका छौँ। मौरीको खाइ यहाँहरूले चाहिँ देख्दै गर्दा एउटा घारमा एउटा गोला मात्र देखिन्छ र त्यो गोला हेर्दाखेरि यहाँहरूले कुन कुन त्यहाँ चाहिँ वर्ग हुन्छ भन्ने कुरा कमैले मात्रै अनुमान गरिन्छ। र त्यहाँ हेर्दाखेरि खास गरी हामी तीन प्रकारको मौरीहरू पाउँछौँ। एउटा रानु मौरी, अर्को हुन्छ कर्मी मौरी र अर्को हुन्छ भाले मौरी। रानु मौरी त्यो गोलाको चाहिँ एउटा नेतृत्व गरेको हुन्छ। रानु मौरी भएपछि मात्रै त्यो गोला चाहिँ व्यवस्थित हुने, गोलालाई वृद्धि गर्ने, गोला सञ्चालन गर्ने, अर्थात् गोला चाहिँ त्यहाँबाट भाग्ने अथवा गोला चाहिँ नभाग्ने यो रानी मौरीमा केन्द्रित गर्छ भने कर्मी मौरी हुन्छ। कर्मी मौरी भनेको यो गोलाको विशेष त्यसको चाहिँ व्यवस्थापन गर्ने, मह सङ्कलन गर्ने, कुटहरू सङ्कलन गर्ने, मौरीका चाहिँ अरू क्रियाकलापहरूलाई, गतिविधिहरूलाई बढाउने धेरै कामहरू चाहिँ कर्मी मौरीले गरेको हुन्छ। त्यहाँभित्र यस्तो राम्रो संरचना हुन्छ, त्यहाँ चाहिँ रानी मौरी एक्लैले पनि कुनै निर्णय गर्न सक्दैन, कर्मी मौरी एक्लैले पनि एक्लै आफ्नो चाहिँ त्यहाँ गोला व्यवस्थापन गर्न सक्दैन भने त्यहाँ अर्को चाहिँ वर्गमा एउटा भाले मौरी पनि हुन्छ। रानी मौरी खास गरी कुमारी हुँदाखेरि अर्थात् नयाँ रानी मौरी उत्पादन गर्नु पर्यो, नयाँ चाहिँ गोलाहरू विस्तार गर्नु पर्यो, भुल निर्यास गर्नु पर्यो भने रानी मौरीले चाहिँ अन्डा पारिराख्दाखेरि उसले भाले अन्डा पार्छ, भाले अन्डा छोड्छ र त्यसबाट चाहिँ भाले मौरी जन्मिएको हुन्छ। र त्यो भाले मौरीको काम भनेको उसले चाहिँ कुनै पनि गोलाभित्र अरू काम गर्दैन, मात्र भाले मौरीको काम भनेको रानीसँग सहवास गर्ने मात्रै हुन्छ। त्यसले गर्दाखेरि यो गोलामा हामीले देख्ने गरेका तीनवटा वर्गमा महत्त्वपूर्ण सबै चाहिँ हुन्छन्, एउटादेखि अर्कोको सम्बन्ध उत्तिकै आवश्यक हुन्छ भने भाले मौरी काम नै नभए पनि अरू चाहिँ कुनै काम नगरे पनि यदि भाले मौरी छैन भने त्यो नयाँ रानी तयार हुन सक्दैन, त्यसकारण त्यो पनि महत्त्वपूर्ण भयो। कर्मी मौरी छैन भने सबै कामहरू चाहिँ ठप्प हुन्छ, त्यसले गर्दा कर्मी मौरीको त्यत्तिकै महत्त्व हुन्छ भने हामीले चाहिँ सामान्य भन्ने गर्छौँ राजा अर्थात् यो गोलाको चाहिँ मुख्य हामीले चाहिँ क्विन अथवा रानी मौरी भन्ने गर्छौँ। त्यो रानी मौरीको पनि धेरै त्यसको चाहिँ गोलाको लागि चाहिँ महत्त्व रहन्छ र यिनीहरूको पनि काम आफ्नो आफ्नो जिम्मेवारी फरक फरक छ। खास गरी रानी मौरीले अन्डा पार्ने, विभिन्न खालका गन्धहरू छोडेर ती गन्धहरूलाई चाहिँ उसले आवश्यकता अनुसार, जस्तै अब घार छुटेर जानु पर्यो भने उसले एक खालको चाहिँ गन्ध छोड्छ, त्यो चाहिँ गन्ध पाएपछि त्यसै गन्धको पछि पछि अरू रानी अरू कर्मी मौरीहरू पछि लाग्छन्। त्यस्तै उसले चाहिँ अब गोलामा नयाँ खालको चाहिँ मौरीहरू आयो भने अर्थात् एउटा गोलादेखि अर्को गोलाको मौरीहरू आयो भने त्यो रानी मौरीको गन्धले चाहिँ उसले थाहा पाउँछ। त्यसै गरी रानी मौरी यदि छैन भने त्यहाँ अरू खालका चाहिँ बितपाती मौरीहरू पनि त्यहाँ जन्मिन सक्छन्। अर्थात् धेरै लामो समयसम्म रानीको अनुपस्थित भयो भने, रानी चाहिँ विहीन भयो भने त्यहाँ चाहिँ मौरीमा रानीको गन्ध हराउँछ र उनीहरूले अर्को खालको चाहिँ कर्मी मौरीलाई रानी मौरीको रूपमा चाहिँ विकसित गर्दै गएका अवस्था हुन्छ भने यो चाहिँ रानी मौरी नभइकन कुनै एउटा गोला चाहिँ राम्रोसँग सञ्चालन हुन सक्दैन। अब त्यससँगै अर्को छ कर्मी मौरी। कर्मी मौरीको काम यति धेरै हुन्छ, हामीले चाहिँ कर्मी मौरीका यसका चाहिँ एउटा जीवन चक्रलाई हेर्ने हो भने कर्मी मौरीको यहाँहरूले चाहिँ बुझ्नुहुन्छ, रानी मौरीको बुझ्नुहुन्छ, भाले मौरीको बुझ्नुहुन्छ। यसको आयु कति होला यहाँहरूलाई लाग्न सक्छ, यसको आयु कति होला यहाँहरू आफैले चाहिँ भन्दाखेरि कसैले चाहिँ कर्मी मौरी हामी चाहिँ धेरै वर्षदेखि गोला सञ्चालन भइरहेको देख्छौँ, धेरै समयदेखि चाहिँ यो गोला त हामी वर्षौँदेखि चाहिँ हाम्रो यो घरमा बसिरहेको गोला छ, रानी मौरी के अरे मौरीहरू आइरहेको छ गइरहेको छ भन्ने लाग्छ। तर त्यहाँ चाहिँ त्यो कर्मी मौरी रानी मौरीहरू चेन्ज भइरहेको हुन्छन्, मृत्यु हुन्छ अथवा तुरुन्तै हुन्छ र यहाँहरू लाग्छ, अचम्म लाग्न सक्छ। कर्मी मौरीको आयु भनेको बढीमा एकदमै यो फुलको सिजन अथवा बढी चाहिँ उसको उड्ने समय छ भने उडान बढी भएको समय जम्मा 42 दिन हुन्छ। कर्मी मौरी 42 दिनदेखि अधिकतम चाहिँ उसको चाहिँ अब निष्क्रिय समय खास गरी चाहिँ बर्सातको बेलामा अथवा एकदम जाडोको बेलामा चाहिँ कर्मी मौरी बढीमा चाहिँ 3 महिनासम्म बाँच्न सक्छ भने कम्तीमा चाहिँ ऊ चाहिँ 42 दिनमा उसको आयु भने यो 42 दिनभित्रमा उसले पनि के गर्छ भने त्यो भित्र अन्डाको स्वरूपबाट ऊ चाहिँ जन्मिएर एउटा वयस्क मौरीको रूप निस्केर जब बाहिर आउँछ त्यसपछि उसले सानो उमेरमा उसले चाहिँ त्यहाँभित्रका कोषहरूलाई व्यवस्थापन गर्ने, त्यहाँभित्रको चाहिँ खानाहरू प्रशस्त खाने, सफा गर्ने, त्यसपछि कोषहरू टाल्ने, त्यहाँ चाहिँ भएका अन्डाहरूलाई चाहिँ त्यसलाई छोपेर राख्ने, त्यसपछि लार्भाहरूलाई चाहिँ त्यहाँ साई खुराक खुवाउने, त्यसपछि उसका मह सङ्कलन भएका चाहिँ महलाई चाहिँ ओकेल्ने, त्यसलाई चाहिँ बाष्पीकरण गरेर मह सुकाउने अर्थात् चाहिँ पानीको मात्रा घटाउने जस्ता कामहरू चाहिँ यो कर्मी मौरीले भित्र बसेर गरिरहेको हुन्छ भने 21 दिन पछिको मौरी चाहिँ जुन कर्मी मौरी छ त्यो चाहिँ बाहिर गएर फुलहरू चरणमा गएर चाहिँ फुलहरू लिएर आउने गर्छ। यसरी चाहिँ मौरीका आफ्नो चाहिँ काम अनुसार आफ्नो जिम्मेवारी हुन्छ भने भाले मौरी चाहिँ खास गरी जन्मेको भाले मौरी चाहिँ अन्डादेखि उसको स्वरूप चाहिँ 24 दिनमा यसको चाहिँ रानी के अरे भाले मौरी तयार भएको हुन्छ भने त्यसपछि ऊ चाहिँ प्रशस्त खाना खाने र प्रशस्त खाना खाएर उसले चाहिँ अलिक वयस्क भइसकेपछि म्याच्योर भइसकेपछि उसले चाहिँ रानीसँग सहवास गर्ने काम मात्र हुन्छ र ऊ चाहिँ जब रानीसँग सहवास गर्छ र त्यो उसको पनि मृत्यु हुन्छ। यसरी चाहिँ भाले मौरी, कर्मी मौरी र रानी मौरीका आफ्नै कामको जिम्मेवारी छन्। यो विषयमा यहाँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्छ, यहाँहरूले चाहिँ आफ्नो सुझाव प्रतिक्रिया चाहिँ दिन सक्नुहुनेछ र हाम्रो यो युट्युब च्यानल अर्जुन बेस्ट हनीलाई यहाँहरूले चाहिँ सब्सक्राइब गरेर यसमा भएका चाहिँ सब्सक्राइब पछि लाइक, कमेन्ट र सुझाव लाइक सेयर गरिदिनु हुन कहिले पनि नबिर्सिनुहोला र यहाँहरूले चाहिँ जहिले पनि हामीलाई एकदमै सकारात्मक सुझाव प्रतिक्रिया चाहिँ दिनुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ र यसमा चाहिँ यहाँहरूसँगको सहकार्य हामी निरन्तर राख्न चाहन्छौँ। धन्यवाद।